दोस्तों नमस्कार। दोस्तों म अहिले चाहिँ जुम्ला बजारमा छु। दोस्तों चाहिँ आज एक मनमा चाहिँ एउटा भिडियो बनाउन मन लाग्यो दोस्तों, त्यही भएर अनि आज चाहिँ एक भिडियो एकदम खास बन्नेवाला छ। भिडियो बनाउन गइरहेको छु, एकदम मनले खाएरै बनाउन गइरहेको छु साथीहरू आज भिडियो मैले। साथीहरू चाहिँ आज ढिलो नगरिकन चाहिँ मेरो भिडियो चाहिँ म सुरुवात गर्न चाहन्छु। साथीहरू जो यो प्लास्टिकमा मैले चाहिँ यहाँको सेब किनेर लिएर आएको थिएँ। यहाँको त्यहाँ अगाडि मार्केट घुम्न गएको थिएँ, त्यति बेला उहाँको चाहिँ सेब किनेर मैले ल्याएँ। यो सेब यहाँ यो चाहिँ 20 रुपियाँको एउटा पऱ्यो मलाई। मैले चाहिँ 1 2 3 4 5 6 निसी 10वटा पिस किनेँ, जम्मा 100 रुपियाँमा। यो सेब हो यहाँको एकदम अर्ग्यानिक जुम्लाको सेब हो। मतलब यसको कोल्ड स्टोर नभएको कारणले गर्दाखेरि अनि यसको चाहिँ उत्पादन भइसकेपछि सही किसिमले चाहिँ यसको विसर्जन नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको छ। माथि गाउँबाट बेच्न ल्याउनु भएको थियो एकजना आन्टीले, उहाँबाट मैले किनेको हो। साथीहरू अब हाम्रो जो जुम्लामा हाम्रो जो सेब हुन्छ त्यो उत्पादनको टाइम मात्रै एभाइलेबल हुन्छ, बाँकी टाइममा चाहिँ हामीसँग चाहिँ कोल्ड स्टोर नभएको कारणले गर्दा नेपालमा कृषि सम्बन्धी कृषिको बारेमा कृषि सम्बन्धी त्यति दक्ष यहाँ नभएको कारणले गर्दाखेरि, उतना टेक्नोलोजीको कारणले गर्दा नभएको कारणले गर्दाखेरि हामीले चाहिँ यस्तो अवस्थामा सेब देख्न पाएको छौँ। यदि हाम्रो अवस्थामा जुम्लामा मतलब जहाँ पनि हाम्रो सेब उत्पादन हुन्छ, मनाङ मुस्ताङ जस्तै हिमाली भेगहरूमा होइन, जहाँ पनि सेब उत्पादन हुन्छ, मतलब हामीले यति मात्रै कुरा नराख्ने कि सायद सिजनमा मात्रै त्यो उपलब्ध होस्, एभाइलेबल नहोस् होइन, त बाँकी टाइममा पनि एभाइलेबल नहोस्। बाँकी टाइम कसरी आउँछ सेब हामीलाई? हामीले मार्केटमा 200 250 रुपियाँ किलो हामीले सेब किनिरहनुपर्छ, 300 रुपियाँ किलो सेब किनिरहनु छ। सब यो बाहिरबाट आउनु सब कि चाइना कि इन्डियाबाट हो। यही हाम्रै देशमा जति पनि हाम्रो सेब उत्पादन हुन्छ सिजनमा मात्रै नभइकन अनि यसलाई उत्पादनको बेला सही कोल्ड स्टोरको मतलब कोल्ड स्टोर सही राखेर होइन, यसलाई बाँकी बेमौसम समयमा पनि बेच्न सक्ने एउटा चाहिँ हामीले चाहिँ बनाउनु पर्छ भन्ने मलाई लाग्छ साथीहरू। अब हेर्नु साथीहरू, यो सेब मैले अस्ति भर्खरै किनेको, यो सेब आएको बाहिरबाट हो होइन। यसमा र यसमा टेस्ट धेरै फरक छ साथीहरू। अब यसमा जो छ यसमा पुरा अमिलो छ। यहाँको प्योर अर्ग्यानिक सेब हो यो, प्योर अर्ग्यानिक सेब हो यो। अनि यो चाहिँ बाहिरबाट आएको, कहाँ चाइना अथवा इन्डियाबाट आएको हुनसक्छ होइन। उताबाट यस्तै सेब आउन सक्छ भने होइन, आयो कसरी? मतलब बाहिर इन्डियामा चाइना जस्तो छ, राम्रो छ एग्रिकल्चर, कृषि राम्रो छ, कोल्ड स्टोरको व्यवस्था छ, उत्पादन विमोचनमा पनि पुरा फलफुलहरू एभाइलेबल पाउँछ। तर हाम्रोमा नेपालमा देशमा यस्तो चाहिँ छैन साथीहरू है। हाम्रो देश कृषि प्रधान देश भन्छ भन्न त होइन, तर भए पनि होइन, तर चाहिँ सही दक्ष र सही टेक्नोलोजी हामीसँग अझै पनि छैन साथीहरू। मलाई चाहिँ यो सेब देखेर एकदम दुःख लाग्यो, किन साथी किन ढाँट्ने हो, तर गाउँबाट बेच्न ल्याउनु भएको थियो, राख्नुभएको थियो घर अहिलेसम्म। यसको कोल्ड स्टोर पनि छैन, केही पनि छैन साथीहरू यो सेबको। यो हुन त प्योर अर्ग्यानिक सेब हो जुम्लाको। अनि भएर के गर्ने साथीहरू, विडम्बना यो छ कि हाम्रो देशमा मतलब पर्याप्त मात्रामा उच्च स्तरीय टेक्नोलोजी छैन कृषि सम्बन्धी। उत्पादन भइसकेपछि यसलाई कसरी बेच्ने, कसरी मतलब यसलाई कोल्ड स्टोरमा राख्ने, के अरे बिना सिजन भने कसरी बेच्न सक्ने, एउटा चाहिँ अरू देशले गर्न सक्छ भने हामीले किन गर्न सक्दैनौँ? अहिलेको मतलब यो हेर्नु सेब यस्तो भइसकेको छ। यहाँको जनताहरूले सिजनमा बेचे भ्याइयो, सिजनमा छ जो एभाइलेबल छ जति छ भ्याइयो। त्यसपछि विमोचनमा के छ, पुरा सब्जीदेखि लिएर जति नै फलफुल हुन्छ सब हामीले बाहिरको किन्नुपर्छ साथीहरू। हाम्रो देश त्यस्तो गरिब त होइन कृषिमा होइन, चाहे भने कृषिमा बहुत किसिमको उत्पादन हुन्छ होइन। मतलब मेरो चाहिँ भिडियो बनाउनुको खास मतलब यो छ कि साथीहरू चाहिँ यो र यो सेब जो कम्पेयर छ, यो सेब पनि यो सेब त सँगै तयार भएको होला होइन। मैले यो सेब मन्डीबाट ल्याएको, यो सेब मैले गाउँबाट एकजना आन्टीले ल्याउनु भएको थियो डोकोमा बोकेर, मैले उहाँसँग किनेको सेब हो यो होइन। यस्तो किसिमको कोल्ड स्टोर हामीले यो सेबलाई हामीले राख्न सक्छौँ कि सक्दैनौँ? त्यही भएर साथीहरू हामीले चाहिँ यो चाहिँ यदि हाम्रो देशमा कोल्ड स्टोरमा राख्दै हुन्थ्यो भने हामीलाई 100 रुपियाँ केजी मिल्थ्यो होला। यो सेब मैले 300 रुपियाँ केजी किनेको हो। कति फरक पर्छ साथीहरू। यो सेब आएको बाहिरबाट, इन्डिया अथवा चाइनाबाट आएको यो सेब हो यहाँको। भिडियो बनाउनुको मतलब मकसद यो छ कि साथीहरू होइन, हामीहरूले यस्तै गरेर मतलब कृषिमा हामीहरू अगाडि भयौँ भने, उच्च स्तरीय मतलब टेक्नोलोजी भयो भने, कृषिमा उचित व्यवस्थाको कोल्ड स्टोर राख्नुको लागि भयो भने हामीले पनि बी सिजनमा पनि यसको चाहिँ उपलब्ध गराउन सक्नुपर्छ भन्ने चाहिँ मेरो सिद्धान्त हो। यो भिडियो बनाउनुको खास मकसद चाहिँ यो भिडियो अन्यथा नलिनु होला सुनि भिडियो हेरिसकेपछि। अनि साथीहरू, यो चाहिँ अन्यथा नलिनु होला। अनि यस्तै यस्तै भिडियो देख्नको लागि मेरो चाहिँ भिडियोमा बनिरहनु साथीहरू, होइन? एकदम विडम्बना मतलब भएर मैले भिडियो बनाउन गएको साथीहरू, अन्यथा हजुरहरूले चाहिँ नलिनु होला है। मैले देखेँ, यो देखेर पछि आफैलाई मतलब एकदम मनबाट घिन्नता पनि आयो साथीहरू। अनि हामीले पनि गर्न सक्नुपर्छ, हामीले पनि गर्नुपर्छ है भन्ने चाहिँ एउटा सन्देशमूलक मतलब जानकारी दिन मैले यो बनाउनु चाहिँ मैले भिडियो बनाएको साथीहरू। अन्यथा चाहिँ भिडियो देखेपछि अन्यथा नलिनुहोला। हस्त साथीहरू, नमस्कार, गुड बाई।